फाइनल्ली गाइज हामी चाहिँ रानी महल पुगिसकेको छौँ। यो मेरो पछाडि देखिया छ, यो चाहिँ रानी महल हो। अब यहाँ हामीले पहिला जस्तो हामीले बुकमा पढेको थियौँ त्यस्तो त्यो चाहिँ सपना पुरा भयो यहाँ आउने होइन। ल खतरा छ रानी महल चाहिँ। यो चाहिँ रानीलाई राजाले चाहिँ रानी महल सम्झनामा बनाइदिनु भएको अरे है। यो त 10 रुपियाँ आइसक्यो, 10 आयो त, 10 आइसक्यो,
कमाइ भइसक्यो 10 रुपियाँ।
10 रुपियाँ कमाइ भइसक्यो। तर अब यो नेपाल सरकारले वास्ता गरेन भने त गइजान्छ यहाँ।
महादेव मन्दिर लुम्बिनी रूपन्देही लुम्बिनी गयो हजुर जगदीशपुर दुईजनाको
जाम कति हो?
100 रुपियाँ एकजनाको 50 रुपियाँ।
यति ठुलो दुःख किन गरे राजाले? मान्छे राजा कस्तो हुन्छ?
खरानीको लागि मन्दिर त्यो महल थोरै गराउँछ त।
लगाइदिएर हाम्रो चाहिँ अब टिकटबाट सुरु भयो रानी महल घुम्ने यात्रा। मान्छेको राजाले यति ठुलो बनाएको
त्यो त मान्छेको रानीको लागि पो गराउने हो त, अनि खरानीको लागि महल थोरै गराउँछ नि। रानी भए म पनि महल गराउँथेँ, खरानीको लागि थोरै महल गराउँछ। के भन्नु छ?
छैन छैन। यहाँ जुत्ता लान्छु, हिँड चढाउँछु, पैसा आएको हो मेरो राजा। साथीहरू हामी चाहिँ फाइनल्ली रानी महल पुगेर पनि माथि आइसक्यौँ होइन। अब बिचबिचमा भिडियोहरू कस्तो देख्नु भएको छ हजुरहरूले देख्नु भयो होला। धेरै यहाँसम्म आउनलाई धेरै दुःख गरेर आइयो होइन। छ हेर्नु न यहाँ पछाडि यत्रो नदी छ, पछाडि चाहिँ किताबमा पढेको कुरा आज चाहिँ वास्तविक।
आज म छु पाल्पाको रानी महल। पाल्पाको रानी महलमा राजाले आफ्नो रानीको सम्झनामा बनाएको रानी महल भन्छन्। हुन त प्रेम यो एउटा रानी महल नै निर्माण हुने प्रेम कति थियो होला राजाको मनमा भन्ने कुराको हिसाब त हामी लगाउन सक्दैनौँ। तर राजासँग रानीप्रति प्रेम मात्रै होइन, सम्पत्ति पनि थियो, त्यो भएर बन्यो। नत्र भने मुना र मदनसँग माया र प्रेम नभएको होइन नि। नत्र भने मुना र मदनको बारेमा कथा नलेखिएको होइन, मुना र मदनको विषयमा मान्छेलाई चासो नभएको होइन। उनीहरूसँग के थियो? प्रेम मात्रै थियो, सम्झना मात्रै थियो, याद मात्रै थियो। तर राजासँग राज्यको ढुकुटी थियो, सम्पत्ति थियो। त्यसैले रानीको नाममा, रानीको सम्झनामा रानी महल बन्यो। त्यही सम्झनामा बनेको रानी महलमा घुम्न फेरि एउटा म राजा, देशको हुनेवाला राजा, रानीलाई लिएर फेरि पाल्पाको रानी महलमा आइपुगेको छु। आऊ।
उहाँ राजाले चाहिँ रानीलाई बनाएको महल यति ठुलो छ होइन। ल हेर्न सक्नुहुन्छ हजुरले। तेजकुमार रानी त्यस्तो नभनौँ न हो, हाम्रो पुर्खालाई एकदमै सम्मान गर्नुपर्छ। पुर्खाले बनाएर त हामीले यहाँ हेर्न पायौँ त अहिले। तर लास्टै उ रहेछ होइन, के अरे लास्टै उ रहेछ क्या, अव्यवस्थित।
क्या
तर त्यसरी पुर्खाले बनाएको सम्पत्ति जगेर्ना गर्नु पर्यो नि नेपाल सरकारले, यसरी छाडा छोडिदिरहेछ।
व्यवस्थित भएको बन्दै रहेछ यहाँ, मर्मत हुँदै रहेछ।
अहिले नयाँ सरकारले मर्मत गर्न थाल्यो के हो? कति ठुलो महल हो के बाबै, कति ठुलो छ, कति ठुलो। किन रानी राजाले खाया भाँडाकुँडा होलान् होइन। यिनी चाहिँ राजा रानीले बनाएका हाम्रो सम्पदाहरू हो यिनीहरू चाहिँ। यस्तो राम्रो रहेछ राजा रानीले। वाउ, माने मैले राजालाई। अहिले चाहिँ हल्का अझै माथि रहेछ, तर मान्नुपर्छ है।
आज माथि रहेछ छत, जाने चाहिँ हुँदैन।
यहाँ पनि हेरौँ न, यहाँ मिटिङ रुम थियो होला के,
यहाँ त केही छैन।
जमानामा यहाँ हाम्रो राजा रानी हुनुहुन्छ।
अलिक घाँटी राजा यिनी राजा नक्कली
यता त्यो नभनौँ है, त्यो नभनौँ भनिरहेको छु मैले। ल यस्तो राम्रो बाल्कनीवाला महल बनाउनु भएको रहेछ राजाले।
भन्ने त मैले गरेँ।
यतातिर पुरै कालीगण्डकीको भ्यू हेर्न पाइने होइन। ल यस्तो ठाउँमा चाहिँ महल बनाउनु भएको रहेछ राजाले। अनि म हजुरहरूलाई चाहिँ यहाँबाट ब्याक गरेर पनि देखाउँछु, यहाँसम्म आउन नसक्ने साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त।
ऊ त्यहाँ जाने हामी अब।
ल हेर्न सक्नुहुन्छ, यति ठुलो छ कि म चक परिसकेँ गाइजहरू, यति ठुलो छ।
यहाँ अर्गालो गोलो रहेछ, रानी महलमा अर्गालो गोलो, ल रानी महलमा अर्गालो गोलो, त्यो पनि रानी महलमा रातो गोलो।
ल त्यहाँ चाहिँ अरिङ्गालको गोलो राजाले रानीको लागि बनाइदिनु सक्नु भएको हुन्छ कि होइन। ल यति खतरा छ, यति खतरा छ गाइजहरू, सोच्नै नसकिने खालको छ दामी भनेको। यहाँबाट देखिने भ्यू हेर्नु, वा।
राजाहरूले देशको प्रेम निकै गर्थे, देशप्रति निकै लगाव राख्थे। सायद हामी त्यो इतिहास पढ्छौँ, हुन त जित्नेहरूको बारेमा मात्रै इतिहास लेखिन्छ भन्ने हामीले सुन्छौँ। अनि होइन, हामीले अहिलेसम्म पढेको र बुझेको हाम्रो अध्ययनले चाहिँ इतिहास लेखे अनुसार चाहिँ राजाहरूले निकै देशलाई प्रेम गर्थे भनिन्छ। हुन त इतिहास हार्नेहरूको पनि लेख्न पर्ने हो, अथवा जस्तो यो राजाले रानीको सम्झनामा दरबार बनाए, तर रानीले के गरिन् अनि अथवा मर्न त पहिला नै मरिन्, रानीभन्दा पनि पहिला नै राजाभन्दा पनि पहिला रानी मरिन्, त्यही भएर उनले आफ्नो रानीको सम्झनामा यो महल निर्माण गरे। यदि उनको बारेमा पनि इतिहास लेखिएको भए हामीले उनको बारेमा पनि इतिहास पढ्न पाउँथ्यौँ भन्ने कुरा चाहिँ मेरो पहिलो धारणा। अनि अर्को कुरा के छ भने एकछिन रोक यसलाई, हामी मान्छेहरू हुन त संसार सबैभन्दा बढी पापी हौँ भनेर चाहिँ इतिहासविदहरूले अथवा वैज्ञानिकहरूले अथवा धेरै कुरा मान्छेहरूले चाहिँ त्यो विचार व्यक्त गर्छन्। जस्तो यो रानी महल, म आज रानी महलमा छु, पाल्पा तानसेन, पाल्पाको रानी महल, रानीघाट रानी महलमा छु। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि यो रानी महल राजाले आफ्नी श्रीमती रानीको सम्झनामा त रानी महल बनाए बनाए, अनि तर अब उनीहरूले मरेर गइसकिन्, राजाले चाहिँ आफ्नो श्रीमतीको नाममा बनाए, अनि राजा चाहिँ खुसी भए, मैले चाहिँ मेरो श्रीमतीको नाममा चाहिँ मैले रानीको नाममा चाहिँ रानी महल निर्माण गरेँ भनेर। तर रानीलाई त थाहा भएन नि त यो विषयमा, होइन? त्यसो भएर हामी चाहिँ के गर्नु पर्यो भने, अथवा हामी मान्छेहरूले चाहिँ के गर्न आवश्यक देख्छु भने मैले, यदि रानी जीवितै हुँदाखेरि चाहिँ यो रानी महल ठडिएको भए, निर्माण भइदिएको भए रानी झन् कति खुसी हुन्थिन् होला। त्यसैले हामी जे गर्दैछौँ आफ्नो मान्छे हुँदा नै समयमै गर्नुहोला, नत्र भने बगाइसकेको खेत फोटो हेरेर धान सम्झिन भएन। तपाईँलाई रानी महल कस्तो लाग्यो?
मलाई चाहिँ रानी महल एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। यहाँ आएपछि स्वर्ग आए जस्तै भयो। अनि अर्को कुरा मैले के थाहा पाएँ भनेपछि यस्तो ठाउँ छ नि यहाँ, यो महल बन्ला जस्तो ठाउँ छैन। यसमा चाहिँ राजा कति साहसी हुन्, आफ्नो एउटा बितेर गएको श्रीमतीको सम्झनामा चाहिँ यति ठुलो महल ठहराउनु भएछ। मलाई लाग्छ हाम्रो सम्झनामा कहिले यस्तो गर्ला कि गर्न भनेर।
तिम्रो सम्झना म गरिहाल्छु नि, तर तिमी पहिला मर्नु पर्यो क्या।
ल यस्तो भन्ने त राजा छन् गाइजहरू होइन।
अनि होइन होइन, त्यही यस्तो हो, तिमी पहिला मरेपछि तिम्रो सम्झनामा मैले केही न केही बनाउँछु, म मरेपछि तिमीले मेरो सम्झनामा चाहिँ, म पहिला मरेँ भने तिमीले मेरो सम्झनामा चाहिँ बनाउनु, तिमीले पनि बनाउनु नि।
तर यहाँ आएर भनेपछि चाहिँ फिक्स बनाउनु पर्छ नि। म बनाइहाल्छु नि, म बनाइहाल्छु नि होइन।
यो भिडियो प्रमाण छ नि, भिडियो हामीले भिडियो खिचिराखेका छौँ अनि होइन, त्यो गर्नु पाइएको छैन क्या यार।
तर राजाले चाहिँ यति राम्रो लोकेसन हेरेर बनाउनु भएको रहेछ। म चाहिँ एकदमै राजालाई चाहिँ यति सम्मान गर्छु, यो कति गर्छु भने अहिले देखाएर साध्यै छैन।
होइन यस्तो हो, तर म चाहिँ यसो माग गर्दिनँ नि,
तल यहीँनिर यति राम्रो भ्यू छ, यदि रानी जीवित भइदिएको भए कति खुसी भएर हेर्नुहुन्थ्यो होला क्या उहाँको राजाले कस्तो बनाइस्या रहेछ भनेर।
यो नै, तर म चाहिँ राजादेखि खुसी छैन नि, किनभने रानी मर्नुभन्दा पहिले नै
किन त्यही त मैले भने नि, उहाँ जीवितै भएको बेला चाहिँ यो बनाइ।
राजाले बनाउँदै थिए कि मभन्दा खतम थिए कि, म त बनाउँथेँ बनाउँथेँ होइन। होइन यस्तो हुन्छ, उनले गराउनु पाए
तर यो सबै जे जस्तो भए पनि नेपाल सरकारको चाहिँ यहाँ नजर जाओस्, एकदमै संरक्षण गरेर। जस्तो हामीले सानो बच्चा छँदाखेरि हामीले पढेको थियौँ नि सामाजिक किताबमा, यो जस्तो पाल्पाको तानसेनमा रानीघाटमा रहेको रानी महलको
रानी महलको बारेमा तानसेन नगरपालिकाको मेयरले चाहिँ यहाँ अस्ति आवरण गरेर रहेछन् के, मैले तल हेरेको नि, समाचार हेरेको होइन।
ए ठिक छ। यो चाहिँ अब हामीले पढ्न जस्तो 5-6 क्लासमा पढ्दाखेरि हामीले यसको विषयमा अध्ययन गरेका थियौँ, तर यहाँ आउने सपना चाहिँ मैले पढ्दाखेरि त्यो ठाउँमा एकचोटि जानुपर्छ भनेको थिएँ, त्यसै पुरा भएको छ मेरो चाहिँ। अनि अब चाहिँ हाम्रो अरू अझै अर्को पुस्ताले पढ्नलाई चाहिँ नेपाल सरकारले हेर्नलाई यसरी आउनलाई चाहिँ एकदम संरक्षण गरिराख्नुपर्छ।
अर्को कुरा नि हेर, राजाले रानीको सम्झनामा महल त निर्माण गरे, तर म यसमा गलत किन भन्छु भने राजासँग माया मात्रै थिएन क्या, सम्पत्ति पनि थियो। यदि माया मात्रैले पुग्थ्यो भने मुना र मदनसँग माया थिएन, अनि त्यसो भए खै त के अरे मुनाको या मदनको यादमा मुनाले किन गरेनन्?
त्यो त थियो, लेख छ नि त उहाँको लेख।
अनि लेख भएर के भन्छ, लेख अबको पुस्ताहरूले लेख पढ्दैनन्। अनि त्यो भएर म के भन्छु भने राजा
यस्तो घुम्ने ठाउँ बनाइदिनु पर्यो, यस्तो हेर्छन् तपाईँको राजाले पनि यस्तो बनाएको थियो भनेर सबले देख्छन्।
होइन
सके जतिले लेख भन्दा पनि देख बनाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
देख्छु नै त्यो त त्यो चाहिँ हो।
ल म एकदमै ह्याप्पी छु यहाँ आएर।
है
ल हेलो साथीहरू, मैले चाहिँ बच्चा छँदाखेरि पढेको जुन सामाजिक किताबमा हाम्रो सरले पढाउनु भएको थियो, पाल्पामा चाहिँ राजाले चाहिँ आफ्नो रानीको सम्झनामा महल ठड्याउनु भएको छ भनेर, त्यो चाहिँ मेरो सपना। त्यति बेला चाहिँ मैले पढ्दाखेरि त्यो ठाउँमा चाहिँ म कुनै बेला गएर त्यो महल चाहिँ भिजिट गर्छु भन्ने चाहिँ सपना थियो। आज फाइनल चाहिँ मेरो रानी महल आउने सपना पुरा भएको छ र एकदमै राम्रो रहेछ। एकदमै राजाले चाहिँ आफ्नो रानीको सम्झनामा बनाउनु भएको महल एकदमै राम्रो छ। अलिकति के छ भने यहाँ चाहिँ अलिकति लापरवाही जस्तो टाइपको लाग्यो मलाई, किनभने यति यति राम्रो हाम्रो सम्पदा, हाम्रो पुर्खाले बनाएको सम्पदा चाहिँ संरक्षण चाहिँ राम्रोसँग गरिएको छैन। नेपाल सरकारले चाहिँ एकदमै ध्यान दिएर यो संरचना हाम्रो पुस्तौँ पुस्ताले हेर्ने गरेर चाहिँ संरक्षण गरेर राखिदिनु पर्यो। सुरक्षाहरू पनि एकदमै कडाइ साथ दिनु पर्यो। अनि मेरो राजाले पनि मलाई यस्तै रानी महल गिफ्ट गर्नु पर्यो भन्दै सबैजनालाई चाहिँ पाल्पा तानसेनमा यदि समय छ भने आफ्नो लागि थोरै टाइम छुट्याएर चाहिँ भिजिट गर्न आउनुहोस्, एकदमै राम्रो छ भन्न चाहन्छु।
काली गण्डकीको किनार रानीघाट।
कालीगण्डकी लोकेसन चाहिँ कालीगण्डकीको किनार रानीघाटमा रहेको छ। अब सोध्दै आए पनि हजुरहरूले थाहा पाइहाल्न सक्नुहुन्छ। ल हेलो राजा, तपाईँ कहाँ कहाँ हुनुहुन्छ अहिले त्यो मलाई थाहा छैन, तर पनि मेरो लागि यस्तै रानी महल चाहिँ चाहियो है, मेन्सन गर्नु ल मेरो राजालाई।
अलिकति ब्रासनेट बढी पनि गराउनुपर्छ क्या, ब्रासनेट बढी गराउनुपर्छ क्या।
हामीले चाहिँ अब तिम्रो समस्या यस्तै छ के गर्नु। ल चलो अब हामी भलक बनाते यहाँ गई तिम्रो, हामी गइसक्यौँ यहीँबाट।
बनाथे हामी तीबाट आएको हामी इधर से जाते,
ए ल ल,
इधर से जाते।
इधर से जाते कहाँ से आते
तर रानी त खरानी रहेछन्,
चो रानी रानी
रानीको घाँटी अलि छोटो रहेछ।
होइन क्या, यो फोटो गराउँदाखेरि चाहिँ सानो आउन सक्छ नि त। ऊ यहाँनिर चाहिँ राजा रानीको इमेज छ है।
आऊ यिनीहरू रहेछ त यहाँ त।
ए हामीले यहाँ सिन बिगारिदिन्छौँ जस्तो छ यार, जाम भयो, यहाँ पर्दैन।
जाउँ जाउँ जाउँ,
हामी बाल्कनीमा बस्नलाई हामी राजा रानी त होइन। यहाँबाट माथि जाने छैन होला, यहाँबाट बाहिर जाने ठाउँ छ, यहाँबाट बाहिर
रहन्छ, हेरौँ हेरौँ। तीबाट बाहिर आउँ कि हामी भर्खर।
नै, यहाँ तल झर्ने ठाउँ रहेछ, तल छ।
ओइ म्याडम यहीँबाट तल झरौँ के तल जाउँला?
हाम्रो चाहिँ राजा रानीका सम्पदाहरू यहाँ छन्, यहाँ छन्।
कहाँबाट जाने भने?
यता पनि रुम छ नि यिनीमा, किन खोल्दैनन् त?
अँ क्या
जान मन थियो।
त्यो यहाँ छ क्या, यो के राख्यो होला, इम्पोर्टेन्ट सामान राख्यो होला ऊ यहाँभित्र।
यहाँबाट त टोइलेटसम्म मात्रै पुग्छ अरे। सब हेर्ने हो क्या यहाँ। यता आइसकेपछि त एउटा नछुटाएर जाने हो नि त।
एउटा गाग्रो लिने मिल्दैन,
चुप, तिमी बोल्दा बोल्दा अलिक बढी नै बोल्छौ।
यो काठ खाउने नि हेर।
कति लाग्यो पैसा?
राजाको राज्यको सम्पत्ति यहीँ फालेका छन् अनि भुट्टिनेहरूले।
हट,
सिमेन्टको होइन, काठको हो यो।
काठको सिमेन्टको भए अलि बलियो हुन्थ्यो होइन अझ।
अब ल फेर्ने बेला भइसकेको छ।
ल हामी चाहिँ यताबाट गएर यताबाट निक्ल्यो।
रानीको दरबारमा खरानीहरू खोइ अब
यहाँ चाहिँ यहाँ झारे नुहाइ धुवाइ चलिरहेछ साना राजाहरू।
छ।
ल है यहाँ हामी फोटो खिचौँ है यहाँ।
अहिले क्यामेरा लेखेको जाउँला नि त।
अब पर्दैन क्या, अब दुईटाको होइन।
अँ क्या,
ल
ओ त्यतिको जाउँ हामी पहिला।
ठिक छ, केही छैन। यहाँ के पानी फोहोरा दिने ठाउँ हो होइन? यहाँ पछाडि बनायो कि पहिले बनायो?
हो धीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को यो विषयमा म पढ्छु है।
थाहा छ कि? ल ल ल,
ल यहाँ मलाई देखाऊ क्या तिमी, म यहाँ पढाइरहेको छु
ए यसरी देखाऊँ कि कसरी? ल चाहिँ अब यो के अरे यहाँको ऐतिहासिक रानीघाट दरबारको यहाँ विषयमा केही लेखिया छ होइन, यो विषयमा चाहिँ उहाँले पढेर सुनाउनुहुन्छ, हजुरहरूको चाहिँ सुन्ने काम।
होइन। त्यो भन
ल स्टार्ट गर्नुहोस् त।
ल है। धीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेरका प्रधानमन्त्रीत्व कालमा उनका भाइ Khadak Shamsher commander in chief भएको 28 महिना प्रस्ताव पदच्युत भई पाल्पामा निर्वासित गरिए होइन। त्यसपछि 17 भाइ छोरा मेरी नस। त्यसपछि विक्रम सम्वत 1945मा उनलाई रूपेन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1945मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविहान भएका खडग शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आग्रामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्झनामा भारतमा रहेका इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 5-15-02 क्षेत्रफलमा 5 रोपनी 15 आना 2 दाम क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल अवल वैकुण्ठे झरना, हात्तीढुङ्गा र विक्रम सम्वत 1990मा छेलुङसम्म पुर्याएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बिचमा पर्दछन्। यस दरबारमा आउने अर्को बाटो स्याङ्जाको मिर्मी, बिर्घा, बैघा, बडीचौर, सटुका तर्फबाट समेत रहेको छ, जुन बाटोबाट खडग शमशेरले दरबारसम्म हात्ती समेत ल्याएका थिए भन्ने भनाइ छ। उत्तरतर्फको बुर्जाको जग कालीगण्डकी नदीको किनारबाटै रहेको यस दरबारमा 24 कोठाहरू, दुईवटा पोखरी, मन्दिर, बगैँचा, पाटी, घोडा तबेला साथै भक्तिनो बस्ने स्थान समेत रहेका छन्। खडग शमशेर पाल्पाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारका कैयौँ बहुमूल्य सामानहरू सड्ने, हराउने, बिग्रिने, चोरी हुने र दरबार भग्नावशेष जस्तै हुँदै गयो। हिन्दू धर्मशास्त्रीहरूको भनाइअनुसार यस स्थानमा बगेको नदी उत्तरतर्फ उत्तर वाहिनी हुनाले यहाँ स्नान गर्नाले तथा पानी छोए मात्र पनि पवित्र भइन्छ भन्ने समेत रहेको र हाल स्वदेशी तथा विदेशी पर्यटकको अलावा तीर्थयात्री समेत यहाँ आउने गर्दछन्। यो सुन्दर दरबार रानी तेजकुमारीको सम्झनामा नेपालकै ऐतिहासिक पुरातात्विक महत्त्वको धरोहरको रूपमा रहेको छ। विक्रम सम्वत 2072 साल श्रावण 10 गते नेपाल सरकार पुरातत्व विभागबाट तानसेन नगरपालिकालाई हस्तान्तरण गरिएको भएको छ। तानसेन नगरपालिका सलाम। म बीपी राउत पनि धन्यवाद दिन चाहन्छु। मैले आफ्नो परिचय पनि दिनु पऱ्यो नि, यति भनिसकेपछि आफ्नो परिचय नदिए त भएन नि, मजा आएन।
ल यस तर फेरि यसरी आएर यहाँ इतिहास पढ्ने हामी पहिलो व्यक्ति हुन सक्छौँ है।
अनि
गाह्रो छ। आयो बाबा,
पाल्पा दरबारमा ऊ त्यो त अहिले गएर स्नान गरौँले।
पानी तलको होला नहर नि, स्नान गर्दैन, म हात धुन्छु। स्नान कहाँ जहाँ पाएँ त्यही गर्छु।
के हो स्नान भने? त्यो हात धुनेलाई त स्नान भन्दान्।
नहुने यहाँ भिरा पाकेर यस्तो भएन क्या। ल दरबार चाहिँ यसरी हेर्न सक्नुहुन्छ।
लौ यहाँ मेरो फोटो खिचिदेऊ न।
ल
औ त्यहाँबाट एउटा फोटो खिच। अब
ओके, अब यसो टाइम मिल्यो भने चाहिँ हामी अर्को पटक यो रानी महलमा आउनेछौँ होइन सर?
आउन सक्छौ न, लगाइसकेको छु।
माइक लाउनु भएन? ल फुर्सद भयो भने चाहिँ यस्तो ठाउँमा चाहिँ आइराख्नु पर्छ जस्तो लाग्छ मलाई होइन।
तर
अब हामी ताजमहल
ताजमहल त यस्तै छ अरे, त्यो पढे अनुसार मैले त्यही देखाएँ, तर ताजमहल छ कि छैन भने।
इन्डियाको होइन, इन्डियाको ताजमहल। ल ठिक छ, अब चाहिँ हामी जाउँ। यहाँनिर फोटो भिडियो खिच्ने भने थियो पालै पाइन्न। अनि अब हामी जाउँ।
अब हिँड्ने हो। यसलाई के भन्छ न, यसलाई अशोका, अशोका भन्छ।
कसलाई? अशोकको बिरुवा, अशोका हो।
मलाई पनि यो लगाउन मन थियो घरमा।
तिमी जापानिजमा बोलेर त्यही भन्न थाल्यौ कि हो?
यहाँ बाल्कनीमा फोटो खिच्ने होइनौ त?
ओ तलबाट खिचाइन्छ भएको।
ल अहिले जाउँ त, मान्छे छैन त्यहाँ उम्मेबाट खिचिदिन्छु म।
तेरि
चलो अब भ्लग बनाते हम।
फलक बनाएको थिएँ आम।
ओहो यहाँ ठिक छ, आऊ आऊ। तिमी अग्लो भएर भएन के खासै त्यस्तो। यता गएर आयौँ हामी, आइसक्यो भयो।
यता पनि गए, यता मात्रै नगए हौ।
त्यहाँ के जानु त, जाने र त्यतिर जाउनु त।
अब भएको के जानु।
राजा हिँडेको बाटो हामी पनि हिँडौँ।
ए कहाँ को को राजा हो क्या?
राजा हिँडेको बाटो,
यस्ता खरानी राजालाई राजा भन्नु।
राजा हिँडेको बाटो।
यो भिक्षुहरू बस्ने भने हो क्या यो, त्यो माथि पढे आउँ त मैले अगाडि।
यहाँ तल तिनीहरूलाई बस्ने बनाइदिएको अरे,
अब हेर न मान्छेहरू यहाँ नै सुत्न पाइयो क्या रे, बाघ आउँदैन कि आउँदैन?
पाइयो नि।
हाम्रो केटा भाइ यहाँ नै तोप खाने हुन्, हाम्रो गाउँको युवाहरू भए।
यहाँ अस्थायी प्रहरी पोस्ट रहेछ क्या, यहाँ छ, त्यहाँ माथि हेरेनौ?
कहाँ छ
जाउँ तल।
दे त्यो एउटा त राखेको हुन्छ त रानी महलको हेरचाहको लागि। तर भिरा रुख गइजाउँ कि क्या, पाकेर खच्किया छ नि त।
जाने होइन, जाउँ। के गर्ने त अर्का। यति छिटै राजाले सबै व्यवस्थापन गरेर बनाइदिएर रहेछन् क्या रानीज्यूलाई, तल माछा खानलाई, भिरा खानलाई।
तिमीलाई पनि माछा खाने भिरा खान त अथा लाग्छ नि। पक्कै पनि तिम्रो नाममा रानी महल बन्छ, तर उ गर्नु पर्यो, पहिले मर्नु पर्यो।
दाइ त्यो नभनौँ न यार, त्यो नभनिदिउँ। चलो भ्लग बनाते। अब हाम्रो एउटै क्लिप बाँकी छ लास्टको होइन। तल नआउने टोलीलाई चाहिँ मैले माने सबै इन्डिया आउनु नआउने हो।
त्यो भन्नु क्या, ऐसा मत बोलो।
मानिलिउँ मानिलिउँ राजा रानीको फिल आइरहेछ। आया मानिलिउँ हामीलाई राजा रानीको फिल आइरहेछ अहिले। जाउँ
भिडियो बनाएर हाल्दैन, टिकटकमा हाल्दैन हुन्छ कि भाइरल हुन्छ।
चुप, कताबाट जाने? नाइ भन्ने।
कस्ता कस्ता देखिन्छ न रानी महलमा अहिले
यहाँ बाइक कहाँबाट आउँछन् क्या दाइ? कहाँबाट आउँछ कहाँ रे?
बाटो त।
तानसेन भएर जानलाई?
ए रिडी गए पनि आउनुपर्ने माथि हो। ए रिडीबाट उतै निक्लिएपछि कहाँ जान्छ?
मलाई क्या त्यो रिडी भन्ने ठाउँ जानै मन छैन।
किन
नाम सुन्दै इरिटेट आइसक्यो, रिडी रिडिटेट।
किन
खै खासै त्यो मलाई
त्यो बाबुराम भट्टराईले डिजाइन गरेको पुल हो क्या त्यो?
त्यो भग्नु नै चोरले नगराएको त अहिले जानु पर्ने थिएन त हामी। मासलाई रिस उठ्ने जस्तो त्यो
माओवादीले। ओए यहाँबाट यता जाने लामो पर्छ भने क्रान्तिले गर्दा त यहाँ आउन पाए आज।
ओए जय नेपाल।
लाल सलाम
कस्तो हो र फेरि जहाँ भयो भने काङ्ग्रेसलाई हेप्ने
यो राजा काङ्ग्रेसहरूको।
हो। त्यो भए भाग माओवादले पाइलिसक्यो भाइ।
म भागेँ। हामीले गाइजहरू हामीले रानी महल घुमेर सक्यौँ। अब रानी महलबाट निक्लिहाल्यौँ।
मोबाइल गाइजहरू होइन, प्याट्याङ्ग फुट्दैन है फेरि।
अब एउटा लास्ट क्लिप लिने हो तलबाट, त्यसपछि चाहिँ रानी महलको भ्रमण यात्रा यहीँ अन्त्य गर्दै आज हामी यहाँबाट return back to my home हुन्छौँ।
काङ्ग्रेसले बनाएर यो जे जस्तो।
कहाँ म अब त्यो तल
हामीले गाइजहरू त्यहाँ माथि लेखेको कुरा पढेको, उहाँ सरले चाहिँ पढ्नु भएको थियो। यहाँ अब यहाँ आइसकेदेखि तल गएर अब मुख धोए पनि हात धोए पनि सबै पुग्छ अरे होइन।
पुग्न त पुग्दैन होला, शुद्ध भइन्छ अरे, शुद्ध चोखो भइन्छ अरे, शुद्ध भइन्छ अरे।
अनि त्यही पनि अब त्यहाँ
म फेरि एकदम शुद्ध पहिल्यैदेखि हो, त्यही पनि अलिअलि यसो मनाउ भए अनि
क्यार्ने र
त्यो मेटाइदिउँ भनेर हो।
यहाँदेखि पनि बबाल आउनु रहेछ त रानी नै मन छैन त आज किन मलाई। यहाँ पनि बस्नु दिन्छन् होला होइन, एकैछिन बस्छु। कति राम्रो छ के फेरि यो भाइरल हुने पनि टिकटक आएदेखि हो नि भाइरल भएको। ल यो चाहिँ कालीगण्डकी तिर अनि यहाँ चाहिँ रानी महल। यहाँ गएपछि अरे गाइज
म्याम माइक गल्ला है
गल्दैन याद छ मलाई। भित्र गराउँ त्यहाँ टोयलेट गरे खानु के हो
यहाँ हिँडी हिँडी।
दुई खोलीको मुख धुँ, मुख त नधुँ होला हो, पानी पर्छ। म चाहिँ गाइजहरू अहिले यहाँ कालीगण्डकी र रानी महलको बिच किनारमा छु। ए भयो होइन भुपाल? ल पवित्र भइयो होइन।
पवित्र भैया ल गाइजहरू, हामी चाहिँ पुरै रानी महल चाहिँ घुमिसकेका छौँ। मलाई किन किन रानी महल छोड्नै मन छैन। मान्छेले काट मार गरे हुन्छन्, तपाईँहरूले घटनाहरू विभिन्न किसिमको सुन्नु भएको छ होइन। तर मलाई यहाँ राजाले चाहिँ रानी मरेदेखि पनि यत्रो खर्च गर्न सक्ने राजा कति ठुलो आँट भएको हुनुहुन्थ्यो होला। त्यो पनि यति राम्रो के अरे कालीगण्डकीको तिरमा यस्तो अप्ठ्यारो ठाउँमा पर फुटालेर, र यो इन्जिनियर पनि खत्रै हुनुहुन्छ होइन। र मलाई चाहिँ यो काटमार गर्ने राजाहरू हुनुहुन्छ नि खासमा, उहाँहरूलाई चाहिँ यो देखाउन चाहन्छु, यो सन्देश हो। आफ्नो श्रीमती हत्या गर्ने, काट्ने मार्ने खालको राजाहरू हुनुहुन्छ। र यो यता पनि आँखा लगाइदिनु होला, यस्तो ठाउँमा पनि यति व्यवस्थितसँगले चाहिँ यो रानी महल चाहिँ खडा गर्नुभएको छ। विचार गर, काटमार गर्ने राजाहरू विचार गर, तिमीहरूको बाँचो छैन अबदेखि।
रानी भए रानी महल बनाउनु त, खरानीका लागि के हो रानी महल गराउनु त अनि?
ल यो काटमार गर्ने चाहिँ मेन राजाहरूलाई है, काटमार गर्ने जो राजाहरू छन् नि, अनि तिनीहरूलाई चाहिँ यो चाहिँ उदाहरण हो एक प्रकारको। रानी मरिसकेदेखि पनि उहाँले चाहिँ दोस्रो विवाह गर्नुको साटो यत्रो महल ठडाइदिनु भयो। उहाँ राजालाई चाहिँ धेरै धेरै धन्यवाद। र अरू अत्याचार गर्ने, काटमार गर्ने यिनी नेपालमा राजाको अधिकार जमाएर बस।
भयो
ल अब चाहिँ हामी यो तानसेन पाल्पाबाट चाहिँ जाँदैछौँ। अब टाइम मिल्यो भने चाहिँ अर्कोचोटि आउँछौँ। अहिलेलाई चाहिँ बाई।
हजुर, किन
अगाडि दिए होइन, पैसा दिएर बिल काट्यो क्या, दुई पटक बिल काट्न पाइन्छ र भने
पक्नु
मान्छे चिन्नु ल अङ्कल, म त फेरि फेरि मान्छे अर्कै टाइपको छु फेरि चिन्नु होइन।
यहाँ काट्या हो, पक्नु होला, काटेको हो तर राख्यौ चाहिँ कहाँ हो भन्ने कुरा हो कि।
तपाईँले हामीलाई बिल काटेर रेडी यति टाइम लाग्छ यो गर्छ भनिदिनु भएन। टिकट बिल काट्दाकै भिडियोसम्म देखाइदिन्छु नि।
नै काटे हो क्या मैले, होइन काटे हो मैले।
होइन भाइ, काटेको काट्ने होइन,
त्यहाँ छ कि हेर त,
त्यो
मैले काटेको क्या 10 होला, तपाईँले उति दिनुभयो हो क्या।
यो हो त्यो बिल यिनीहरू के हो न त, किन बिर्सिन्थ्यौ र हामीले बिल काट्ने कुराहरू त।
कति टाइम लाग्छ?
त्यही त। कस्तो लाग्यो?
एकदम बिन्दास
लास्टमा चाहिँ खाजा त पाइएन होइन?
खाइने थियो, ज्यानले गर्दा नखाइदियो।
बोल बोल छिटो बोल, चार्जर मोबाइलमा एकदमै कम छ गाइजहरू। हामी चाहिँ तीन जिल्लालाई जोड्ने ठाउँमा आइसकेको छौँ। अनि
पाल्पा अनि त्यसपछि स्याङ्जा र गुल्मी जिल्लालाई चाहिँ जोड्ने ठाउँ।
तिनवटा यो चाहिँ फास्ट हेर्नु होला, किनभने हामीसँग टाइम पनि छैन र चाहिँ मोबाइलमा चार्जर पनि छैन।
मोबाइलमा चार्ज।
यति भन्दै हजुरहरूलाई म फेरि पुलतिर लिन्छु। अनि तल कालीगण्डकी छ फेरि हेर्नु है, गण्डकी नदी यति ठुलो भइसकेको रहेछ अहिले चाहिँ। अनि